आज हराभरा हामी देख्छौँ। आज यही हाम्रो गाउँठाउँ टोलहरू पनि कति सुन्दर बनेको छ। किन? मानव जाति भएको कारण। तपाईँले पाँच तारे होटलमै किन नबसेको होस्, किन दुई तिन तले बिल्डिङै बनाएर किन नबसेको होस्, बनाएर त्यहाँ मान्छे बस्दैन भने त्यो बङ्गला, त्यो घरको कुनै अर्थ रहँदैन। यसर्थ आजको यो सृष्टिहरू सुन्दरता हामी त्यसैमा देख्छौँ, मानवता भएको कारणले। अनि यसर्थ त्यो मानवता चाहिँ परमेश्वरले आफ्नै प्रतिरूपमा बनाएको मानव जाति हो। त्यो मानव जातिलाई परमेश्वरले असाध्यै नै प्रेम गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ, उहाँको लागि फिक्री र चिन्ता गर्नुहुन्छ। किनकि मानव जाति परमेश्वरदेखि टाढा भएको कारणले। किनकि परमेश्वरले भन्दछ, किनभने परमेश्वरले यस्तो प्रेम गर्नुभयो। किन प्रेम गर्नुभयो? जसरी तपाईँले आफ्नो छोराछोरीलाई, जन्माएको छोराछोरीलाई प्रेम गर्नुहुन्छ, त्योभन्दा पनि बढी परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। किनकि तपाईँ र म चाहिँ उहाँको सृष्टि हो। आज यो 8 अर्ब मानिसहरू सबै ईश्वरको सृष्टि हो। त्यो सृष्टिकर्ता परमेश्वरले त्यो मानव जातिलाई सधैँ नै वास्ता र फिक्री गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, उहाँको लागि धेरै फिक्री गरेर उहाँको वास्ता गर्नुहुन्छ। तर मानव जाति आज कहाँ छौँ भन्ने कुरा थाहा हुँदैन। जसरी मेरो हातमा एउटा मोबाइल देखाइरहेको छु, यो मोबाइल हरायो भने यो मोबाइललाई थाहा हुँदैन, यो मोबाइल म कहाँ हराएको छु भनेर यो मोबाइललाई थाहा हुँदैन। अनि आज हामी कुन संसारमा हराएको छौँ, कुन पापमा हराएको छौँ, कुन क्षेत्रमा हराएको छौँ भने मानव जातिले कहिले पनि आफूले आफूलाई मूल्याङ्कन गर्दैन। अनि त्यो हराएको कारण त्यो सिर्फ यो मोबाइल हरायो भने सिर्फ त्यो मोबाइलको गार्जेनलाई मात्रै थाहा हुन्छ, मोबाइलको धनीलाई मात्रै थाहा हुन्छ, मोबाइल चलाउने व्यक्तिलाई मात्रै थाहा हुन्छ। जुन व्यक्तिको मोबाइल हराएको छ त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ। तर मोबाइलले कहिल्यै भन्दैन कि म कहाँ हराएको छु भनेर। अनि त्यसरी नै आज तपाईँ र म कहाँ हराएको छु भन्ने कुरो कति मान्छेलाई थाहा हुँदैन, तर सारा ब्रह्माण्डलाई सृष्टि गर्ने परमेश्वरलाई थाहा छ हामी कुन पापमा हराएका छौँ, कहाँ हराएका छौँ भन्ने कुरा थाहा छ परमेश्वरलाई। अनि त्यही परमेश्वरले चाहिँ धेरै वास्ता गरेर, फिक्री गरेर मानव जातिलाई अति नै सुन्दर बनाएको कारण, अनि मानव जाति सर्वोच्चको एउटा प्राणी वर्गमा सर्वोच्च व्यक्ति भएको कारण त्यो मानव जातिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि त्यो मानव जाति आज हराएको छ भन्दाखेरि म कहाँ हराएको छु भनेर प्रश्न गर्छ होला। तर आज कहाँ हराएको छु भन्ने शब्दहरू धेरै अर्थ छ। अनि यसर्थ बाइबलमा भन्दछ, मानव जाति चाहिँ पापमा हराएको छ। जब मानव